2076 साउन 2 गते धनगढी कैलालीको धनगढी उपमहानगरपालिका 3 शहीद गेटमा शक्तिशाली बम विस्फोट हुँदा 5 जना घाइते भएका छन्। घाइतेमध्ये एकजनाको अवस्था गम्भीर रहेको छ। दर्शक महानुभावहरू, यो सनसनीपूर्ण खबर भर्खरै मात्र उपलब्ध भएको हो। घाइते हुनेमा बझाङका रामसिंह, कञ्चनपुरको बेलौरी 5 का लक्ष्मण सिरला, बोमिन खान, जितेन्द्र यादव र धनगढी 4 बोराडाँडीका केशवराज पाण्डे छन्। स्थानीय नीलम होटल अगाडि विस्फोट भएको हो। घाइते पाण्डे सोही होटलका सञ्चालक हुन्। प्रहरीलाई सिलिन्डर विस्फोटको सूचना आएको थियो, तर शक्तिशाली बम विस्फोट भएको प्रारम्भिक अनुसन्धानबाट देखिएको छ। घटनास्थलमा 9 एमएमको पेस्तोल समेत भेटिएको प्रहरी महानिरीक्षकको सचिवालयका एसपी रमेश थापाले जानकारी दिएका छन्। अहिले घटनास्थलमा जिल्ला प्रहरी कार्यालय कैलालीका प्रमुख उपरीक्षक एसपी सुदीप गिरी नेतृत्वको टोली पुगेको छ। गिरीका अनुसार टिफिन बक्समा राखिएको वस्तु पड्किएको प्रारम्भिक छानबिनबाट देखिएको छ। घाइतेहरूको स्थानीय मेट्रो अस्पतालमा उपचार भइरहेको छ। समाचारको अपडेटको लागि हामीसँग जोडिराख्नुहोला। हामीलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद।